नमस्ते, म दिपेन्द्र जङ्केसी, टोरन्टो नेप्लिज स्पोर्ट्स क्लबको संस्थापक अध्यक्ष। 2017को अराउन्डमा हामीले टोरन्टो नेप्लिज स्पोर्ट्स क्लब केही भलिबल खेल्ने इन्थुजियास्टिक साथीहरूबाट सुरु गरेका थियौँ र 2019मा आइपुग्दा हामीले एउटा बच्चाहरूको लागि सकरको कार्यक्रम लिएर आएका थियौँ, जुन बहुत चर्चित छ र समाजका भन्नाले समाजका विभिन्न घर घरहरूमा पुग्न, हामीलाई कम्युनिटीसित जोडिन र हाम्रा बच्चाहरूलाई एकअर्कासित चिनजान गराउन, परिचय गराउन यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। र अहिलेसम्म आइपुग्दाखेरि हामीसँग लगभग लगभग सयौँ र अहिले रजिस्टर भएका 120 बच्चाहरू हामीसँग खेल्छन्। यिनीहरू सबै नेपाली कम्युनिटीका छन्। उहाँहरू अहिले लिगहरू पनि खेलिराख्नु भएको छ र यसले एउटा नेपाली कम्युनिटी बिच एउटा स्ट्रङ बन्ड कम्युनिकेसन गराउन सहयोग पुरिरहेको छ।
नमस्कार, म रविन्द्र लम्साल, टोरन्टो नेप्लिज स्पोर्ट्स क्लब टिएनएससीको प्रेसिडेन्ट हालको। र हामीले यो टोरन्टो नेप्लिज स्पोर्ट्स क्लब यो चाहिँ हाम्रो यो कम्युनिटी कनेक्सनको लागि विशेष गरी स्पोर्ट्स, भलिबल र सकर र अरू स्पोर्ट्सहरूलाई हामीले मध्यनजर गर्दै यो संस्था 2019मा दर्ता गरेर, फेडरली दर्ता गरेर यो खोलेको संस्था हो। र यसमा विशेषतः हामीले बच्चाहरूको सकर, त्यसपछि भलिबललाई बढी प्रायोरिटी दिएर, जोड दिएर यसलाई चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ। र 2019बाट सुरु भएको यो बच्चाहरूको सकर प्रोग्राम अहिले आएर 5 वर्ष हुँदै 2024मा अब सम्पन्न हुने अवस्थामा छ। एकदम नै भव्य र अत्यन्तै सबैले मन पराइएको यो बच्चाहरूको सकर प्रोग्राममा बच्चाहरू मात्रै नभएर अभिभावकज्यूहरू सबैको सबैको साथमा यो प्रोग्राम अत्यन्त भव्य रूपमा चाहिँ सञ्चालन भइरहेको छ टिएनएससीले। र यसमा चाहिँ बच्चाहरूको सकर मात्रै नभएर यसमा चाहिँ नि बच्चाहरूलाई एक आपसमा सम्बन्ध राख्ने, एक आपसमा चिनजान गर्ने र टेक्नोलोजीबाट अलिकति बाहिर ल्याउने उद्देश्यका साथ बच्चाहरूलाई सकर स्किल पनि सिकाउने उद्देश्यका साथ यो चाहिँ सकर प्रोग्राम भइरहेको छ। नेपाली नेपाली बिचको कल्चर, नेपाली नेपाली बिचको चिनजान, नेपाली नेपाली बिचको चाहिँ कल्चरको चिनजान गर्नको निम्ति यो चाहिँ सकर प्रोग्राम हामीले गरिएको हो। यसमा हाम्रो सिनियर टिमहरू पनि छन्, हाम्रो अन्डर 13का टिमहरू छन्, अन्डर 8का टिमहरू छन्, अन्डर 10का टिमहरू छन्। कन्टिन्युस रूपमा यो सकर प्रोग्राम यो सञ्चालन भइरहेको छ।
तपाईँहरूको यो जुन सकर खेलाइराख्नु भएको छ, यी भाइ बहिनीहरू कम्युनिटीभित्र मात्रै खेल्छन् कि कम्युनिटीभन्दा बाहिरको लिगहरूसँग पनि खेल्छन्?
कम्युनिटीभन्दा बाहिरको लिगमा पनि गएर हाम्रो भाइ बहिनीहरू खेलिरहेका छन्। अहिले भर्खरै पनि हामीले चाहिँ यो स्कारब्रोको एउटा लिग, क्लबले लिग खेलाइरहेको छ, जसमा चाहिँ अब आउने हप्ता यो सकर ग्रेजुएसन अगस्त 24मा त्यसको फाइनल हुँदैछ। यु 8को, यु 10को र यु 13का बच्चाहरू त्यो लिग म्याचको फाइनल खेल्दैछन् अब आउने हप्ता। र त्यसमा ग्रेजुएसन सेरेमनी पनि हुन्छ हाम्रो बच्चाहरूको, सम्पूर्ण बच्चाहरूले मेडल पनि प्राप्त गर्नेछन्। सम्पूर्ण प्यारेन्ट्सहरूलाई यहाँ आउनको निम्ति हामी हार्दिक आग्रह पनि गर्न चाहन्छौँ।
यहाँ थुप्रै कोचहरू पनि देखिरहेको छु मैले। तपाईँ यो कोचहरूको व्यवस्था कसरी गर्नुभएको छ?
क्यानाडा समर जब थ्रु हामीले क्यानाडा समर जब थ्रु हाम्रो अहिले दुईजना कोचहरू प्लस अर्को तिनजना, पाँचजना कोचहरूले चाहिँ क्यानाडा समर जब थ्रु जब पाइरहेका छन् र हरेक वर्ष यो जब उनीहरूले पाइरहेका छन्। र त्यसपछि अरू कोचहरू चाहिँ हाम्रो भोलिन्टियर कोचहरू हुन्। हाम्रो 10जना कोचहरू छन्, त्यसमा पाँचजना हाम्रो क्यानाडा समर जब थ्रु र त्यसपछि अरू पाँचजना भोलिन्टियर कोचहरूले यहाँ कोचिङ गराइरहेका छन्।
यसले नेपाली कम्युनिटीमा कस्तो प्रभाव पारेको देख्नु भएको छ?
यसले हामीलाई चाहिँ यो नेपाली कम्युनिटीमा यी बच्चाहरू यसरी एक आपसमा सँगै खेल्ने, सँगै गफगाफ गर्ने, सँगै सकर सिक्ने, यसको चाहिँ नि इम्प्याक्ट अत्यन्तै लङ टर्ममा यसको ठुलो इम्प्याक्ट, एकअर्कोलाई चिनजान हुने, यो विदेशी भूमिमा आएर पनि यति ठुलो कम्युनिटी 120जना बच्चाहरू अनि उहाँहरूका के अरे बच्चाहरूको प्यारेन्ट्सहरू एक आपसमा एकै ठाउँमा भेला भएर गफ गर्ने, चिनजान गर्ने, नेटवर्किङ बढाउने, यो विदेशी भूमिमा यति ठुलो सायदै कमै छ होला। र यसले चाहिँ ठुलो प्रभाव, यसो लङ टर्ममा ठुलो प्रभाव पार्नेछ भन्ने हामीलाई लागेको छ।
हस्, thank you Ravindraji.
धन्यवाद।
हेलो, म साबी बस्नेत हो, यो टिएनएससीको नेपाली कोच हो। यहाँ आज हामीले सिकाएको छौँ 1-2 टच गर्न। यहाँ कोच शशाङ्कले सिकाएको छ। हाम्रो गोल भनेको आज लिग गेम हुन्छन्, सबै जित्नलाई, डेभलप गर्न प्लेयरहरूलाई। हामी अब यसपछि गेम हुन्छ अर्को क्लबसँग, अनि हामी अरू ड्रिल्स 1v1 जस्तै गर्छौँ, त्यस्तो 2v2s, त्यस्तो इम्पोर्टेन्ट ड्रिल्स पछि हेल्प गर्छ डेभलप गर्न प्लेयर्सको स्किलहरू।
तपाईँ पनि आफै कुनै क्लबमा खेल्नुहुन्छ?
म आफै अब पिकरिङ एफसी ओपिडिएलमा खेल्छु भनेको एउटा प्रोभिन्सियल लिगमा, अनि म अब अक्टोबरमा स्पेन पनि जाने हो। त्यस्तो।
ओके। यी सानसाना भाइ बहिनीहरू कतिको प्रगति गरिरहेका छन्?
भनेको इम्प्रुभमेन्ट
इम्प्रुभमेन्ट कस्तो छ?
लास्ट इयरबाट हामी वर्षको वर्ष गर्छौँ समरको, धेरै ठुलो छ। भनेको हप्ताको हप्ता पनि धेरै ठुलो हुन्छ। हामीले वेन्सडेमा पनि गर्छौँ, भनेको 2 हप्ता 2 दिन हप्ताको धेरै इम्प्रुभमेन्ट छ। स्टार्टिङ गर्दा होइन टु टच त्यस्तो गर्नै सक्दैनन् पहिला, अब त राम्ररी गरेछन् अनि गेम पनि राम्ररी खेलेछन् अब।
Thank you so much.
No problem.
Hello, good morning अनि नमस्ते। म चाहिँ माल्दिना आङथुपो हो। म नेपालबाट माल्दिना आङथुपो। मैले चाहिँ सानै उमेरदेखि सकर खेलेको फुटबल, U13 U14 गर्दै म चाहिँ U14 र U16को एन्फा प्रोडक्ट पनि हो, जुन चाहिँ नेपाल होल अल ओभर नेपालबाट बेस्ट बेस्ट प्लेयरहरूलाई 25 प्लेयर्सहरूलाई चाहिँ सिलेक्ट गरेर चाहिँ नेसनल टिम 14-16को लागि नेसनल टिममा राखिन्छ। लगतै मैले चाहिँ सी डिभिजनलाई महावीर स्पोर्ट्स क्लबलाई रिप्रेजेन्ट गरेको थिएँ भने बी डिभिजन चाहिँ सातदोबाटो युथ क्लबबाट खेलेको थिएँ, जुन चाहिँ हामी बी डिभिजन चाहिँ लिग च्याम्पियन पनि भएर national level B division league चाहिँ अब ललित मेमोरियल चाहिँ च्याम्पियन भएर हामी बी डिभिजनबाट ए डिभिजन प्रमोट गर्न सफल भएको थियौँ सातदोबाटो युथ क्लबलाई। लगतै मैले चाहिँ सातदोबाटो युथ क्लब ए डिभिजनमा चाहिँ मैले नेपालको नेसनल लिग ए डिभिजनमा चाहिँ मैले च्यासल युथ क्लबलाई रिप्रेजेन्ट गरेको थिएँ होइन। अनि म चाहिँ यङ्गेस्ट प्लेयर थिएँ ए डिभिजन लिगमा। ल, अनि साथै अब अहिले यो टिएनएससी सकर टिमको कुरा गर्नु पर्दा चाहिँ यहाँनिर चाहिँ अब हामीले चाहिँ सकर मात्रै नभएर एउटा प्लेयर्सहरूलाई आफ्नो पर्सनालिटी बिल्डअप कसरी गर्ने, एज अ लाइक सबैजना अब पछि गएर राम्रो सकर प्लेयर हुन्छ भन्ने छैन होइन, तर एक्सेप्ट that soccer पनि होइन, अब सकरलाई त अब हामी राम्रो बनाउने कोसिस गर्छौँ नै, एक्सेप्ट that soccer पनि हामी चाहिँ अब personality buildup as a like life लेसन्सहरू होइन लगायत डिसिप्लिनका कुराहरू चाहिँ र अब एउटा फुटबलिङ कल्चर फलो गरिसक्दाखेरि हुनु एउटा प्लेयर मान्छेमा हुनुपर्ने गुणहरूलाई चाहिँ कसरी बिल्डअप गर्ने, यो कुराहरूमा हामी एकदम धेरै फोकस गरेर चाहिँ यहाँको प्लेयरहरूलाई चाहिँ हामीले बच्चाहरूलाई चाहिँ हामीले वेल ट्रेन गर्छौँ होइन। त्यही हो, लिग म्याच पनि भइरहेछ जुन चाहिँ U13 अनि U10 र U8को पनि छ। हामीले चाहिँ लिगको व्यवस्थाहरू पनि गरेको छौँ, जसले चाहिँ गर्दा चाहिँ फ्युचरमा बच्चाहरूलाई चाहिँ म्याच एक्सपिरियन्स होस्, लिग एक्सपिरियन्स होस् भनेर अहिले हामी चाहिँ बाई विकलीमा एउटा हाम्रो लिग म्याच जुन चाहिँ अफिसियल लिग म्याच हो। अनि हामीले चाहिँ U13 टिमले चाहिँ दुइटै, मैले चाहिँ U13 हेरिरहेको छु स्पेसिफिकली, त्यही भएर U13 टिमले चाहिँ दुइटै गेम जितेर अब लाइक लिग जित्ने चाहिँ एकदम प्रबल दावेदार छ। अब नेक्स्ट म्याच अब छ, अब त्यो नेक्स्ट म्याचको लागि हाम्रो U13 team चाहिँ एकदम प्रिपेयर छ। होल ओभर नै अब यहाँ अरू पनि कोचेसहरू छ जुनले चाहिँ स्पेसिफिकली एउटा एउटा क्याटेगोरीको प्लेयर, एज ग्रुपको प्लेयरहरूलाई हेरिरहेछ। सबैले एकदम राम्रो काम गरिरहेछ, प्लेयरहरूमा डेभलपमेन्ट आएको सबै फिल भइरहेछ, प्लेयरहरूले आफै पनि एक्सपिरियन्स गरिरहेछ। हजुर।
मेरो नमस्कार छ। म क्यानाडा खोटाङबाट क्यानाडा आएको। मेरो नाम चाहिँ ठ्याक्कै मदन बहादुर थापा हो। अनि यहाँ नाति र हिमाल र सागर, छोरो रमेश थापा, बुहारी दिपा थापा, यिनीहरूसँग भेटभाट गर्न अनि यहाँ भाइ बहिनीहरूको, यहाँ नेपालीहरूको ठुलो चाड जस्तो रहेछ र हेर्न मलाई अति रमाइलो लागेर यहाँ अति नै मन लागेर आएर हेरिराखेको छु। अनि भेटभाट अति भइरहेको छ।
अनि बुवालाई कस्तो लाग्यो क्यानाडा?
मलाई अति नै राम्रो लागिरहेको छ। यहाँका यो चौरहरू र यो बाटाहरू हेर्दाखेरि मलाई अति यो सिस्टमले चलेको देश रहेछ, हाम्रो नेपाल जस्तो होइन।
नेपालभन्दा राम्रो छ? हजुर।
नेपाल चाहिँ नराम्रो चाहिँ होइन, तर सिस्टमले चल्न नसकेको
नेपालमा राम्रो सिस्टम हुने हो भने क्यानाडा भन्दा कम छैन।
हो। हुने हो भने कम होइन, कम होइन, त्यस्तो राम्रो हो। तर यहाँ आएर मलाई रमाइलो अति लागेको छ।
कति भयो बुवा यहाँ आएको?
म आएको 2 महिना पुरापुरी।
कति बस्नुहुन्छ?
अब म दसैँपछि चाहिँ लाग्छु, नेपालको दसैँपछि।
अझै बसौँ बसौँ जस्तो लागेको छैन?
बस्नु लागेको छ, तर उहाँ कान्छो छोरो छ, अनि त्यस कारणले चाहिँ अनि म जाँदैछु।
ए हस् त, हस् त बुवा।
हस् हस्, धन्यवाद।
म उदयपुर जिल्लाबाट चौडनीगढी नगरपालिका वार्ड 9मा बाट यहाँ मेरो छोरा बुहारी छन्, त्यहाँ आएको। र पहिले पहिले त सुन्ने लाग्यो, कोही पनि नदेख्दा आउँदी किन देश छोडे जस्तो लागेको थियो। अहिले यहाँ धेरै नेपालीहरू जम्मा देख्दा आउँदी रमाउँछु। म पनि घरिघरि यो शनिबार शनिबार आउने गरेको थिएँ, अस्तिको शनिबार त्यहाँ थिइनँ र आइनँ, नभए आइरहन्छु। धेरैले मलाई पनि चिन्न थाले अब, र मलाई पनि खुसी लागेको छ।
जे होस्, क्यानाडा रमाइलो लागिरहेछ बुवालाई।
त्यहाँबाट रमाइलो लागिरहेको छ।
नेपालीहरू धेरै रहेछन्?
मनग्गे रहेछन्। यहाँभन्दा उता त्यो अटवा भन्ने ठाउँमा गएको थियौँ, त्यहाँ त झन् धेरै रहेछन्।
ए
त्यहाँ त 5 दिन बसेर आयौँ। जराईहरू देख्यौँ, मृग बन्दलीहरू अलिअलि होइन, गाडी घेर्दा रहेछन्। ठ्याक्कै गाडी गयो, गाडीले रोकिदिने।
हजुरका नाति नातिनाहरू छन्?
छन्।
खेल्छन् कि खेल्दैनन् यहाँ फुटबल?
यहाँ आएका छैन होला मेरा उनीहरू, उता उनीहरूकै स्कुलमा जान्छन् होला, उता अगाडि स्कुल छ, आएको छैन होला, बाउ चाहिँ आइरहेछ, आएको छैन।
कुन कुन ठाउँ घुम्नुभयो क्यानाडा आएर?
क्यानाडामा ठाउँ जान्दैन, एउटा चाहिँ नि लन्डन भन्दा रहेछन्, त्यहाँ गएर 2 दिन बस्यौँ।
हजुर,
अनि अर्को ठाउँ गएका थियौँ, त्यहाँ गएर एक दिन। अनि यो चाहिँ नि अटोवा भन्ने ठाउँ चाहिँ 5 दिन बस्यौँ। त्यहाँ चाहिँ नि क्यानाडा राजधानी, त्यहाँ बडे बडे ढुङ्गा घर पनि रहेछन्।
राजधानी, क्यानाडाको राजधानी पुगेर आउनुभयो। जे होस् खुसी हुनुहुन्छ।
खुसी छ त्यहाँ।
कति बस्नुहुन्छ क्यानाडा?
अब यहाँ म दसैँ मानेर जान्छु
ए हस्, धन्यवाद।
है त।
म चितवन जिल्लाको माडी नगरपालिका वडा नम्बर 1बाट आएको। मेरो नाम छविलाल भट्टराई हो। म यहाँ आएको 37 दिन भयो आज। म धेरै यहाँ चाहिँ पैदलै हिँडेर मैले हेरिराखेको छु र नेपाली कल्चरमा नेपाली भाइ बहिनीहरू यसरी जम्मा भएर खेल खेल्ने, हिमालयन मेला लगाउने, नेपाली कल्चरहरू पहिचानहरूको लागि जगेर्ना गर्नुभएको रहेछ। ठुलो मलाई खुसी लाग्यो। यहाँहरूले अब सधैँ यसै गर्दै गर्दै अब हाम्रा सन्तानलाई, साना बच्चाहरूलाई पनि नेपाली कल्चर सिकाउने, नेपाली संस्कृति, संस्कार, आफ्नो कुल परम्परालाई सिकाउनुको लागि अब एउटा चाहिँ नेपाली कोचिङ सेन्टर यो क्षेत्रमा खोलिदिनु भयो र बच्चा बच्चीलाई नेपाली कुरा सिकाउनु भयो, इतिहास सिकाउनु भयो भने तपाईँहरू पछि पनि उनीहरूले आफ्नो कल्चर बिर्सिन्नन्। होइन भने हाम्रा सन्तानहरू बच्चाहरूले कल्चर बिर्सिसक्छन्। त्यस कारणले हजुरले घरमा पनि नेपाली कुरा गर्नु पर्यो, नेपाली सिकाउन पर्यो र कोचिङ सेन्टर खोलेर हप्तामा एक दिन 1 घन्टा 2 घन्टा भए पनि त्यो कोचिङ पढाउने काम चाहिँ गरिदिनु होला। मलाई बहुत खुसी लाग्यो। हाम्रो
यहाँ तपाईँको नाति नातिनाहरू हुनुहुन्छ यो खेल्ने ठाउँमा, ग्राउन्डमा?
यहाँ मेरो छोरीको छोरो जेठो बाबु यहाँ छ, आर्नव भन्ने।
ए
ऊ अहिले 7औँ क्लासबाट अब 8मा जाँदैछ पढाइ। यहाँ मेरो ज्वाइँ हुनुहुन्छ माधव बस्ताकोटी, उहाँले आफ्नै व्यवसाय घरैबाट गर्नुहुन्छ।
हजुर।
जुन व्यवस्थादेखि मैले यहाँको मानिस, नागरिक, यहाँको सरकार यो देशप्रति वफादार छ, जनता वफादार छन्, सरकारले इमान्दारी गरेको छ र यो देश बनेको छ। हाम्रो नेपाल चाहिँ धेरै सुन्दर थियो, त्यहाँ हुन सकिरहेको छैन। यहाँ गर्ने मित्रहरू भाइ भतिजाहरू सबै विदेशी नि, क्यानाडा मात्रै होइन, अस्ट्रेलिया त्यत्तिकै छ, जापान त्यत्तिकै छ, अमेरिका त्यत्तिकै छ। अब कोरिया जानेहरू फर्केका छन्, अनि साउदी कन्ट्रीमा जानेहरू फर्केका छन्, नभए अरू मुलुकमा जाने कोही फर्किने भएन।
यहाँ कसैलाई भेट्नु भएको छ म फर्किन चाहन्छु भनेर?
मैले एकजना नाम त बिर्सेँ, मैले अस्ति हिमालयन मेलामा भेटेको थिएँ मैले। उहाँ दुईवटा श्रीमान श्रीमती हुनुहुँदैछ। म 99% फर्केँ, मेरो चाहिँ पिआर क्यान्सल गरेपछि म निक्लिन्छु, म सकभर दसैँ अघि नै जाने विचारमा छु भन्नुभएको छ।
ए
उहाँ पोखरा के अरे तनहुँबाट काठमाडौँ आएर बस्नुहुनेछ र उहाँ चाहिँ 2-3 घन्टा गफ भयो
समग्रमा बसाइ क्यानाडाको रमाइलै छ होइन?
र एकदम रमाइलो छ। यहाँका सबै मित्रता एक जहाँबाट आएको, जुन जिल्लाबाट आएको भए पनि एउटै गाउँबाट आएको, एउटै दाजुभाइ भनेर बसेको मैले पाएँ। यसमा हजुरहरूको सधैँभरि यो मित्रता रहिरहोस्।
हस्, धन्यवाद।
खेल्यो नि अस्ति। अस्ति गएर खेल्यो नि।
आमा, कस्तो लागिरहेछ यो गेम?
धेरै रमाइलो।
धेरै रमाइलो रहेछ क्यानाडा?
हजुर हजुर, धेरै रमाइलो लाग्यो।